नमस्ते नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत गर्दछु हाम्रो educational channel doctor GK Nepal YouTube च्यानलमा। आज तपाईहरुको लागि विद्यार्थी भाइ बहिनीहरू नमुना प्रश्नपत्र है अथवा मोडेल क्वेसन कक्षा 9 को विषय सामाजिकको नमुना प्रश्नपत्र लिएर आएको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ र यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिलेसम्म हाम्रो educational channel doctor GK Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला। ल त विद्यार्थी भाइ बहिनीहरू, यस क्वेसनमा तपाईहरुको 3 घण्टा समय दिनेछ। तपाईहरु इक्जाम दिँदाखेरि तपाईहरुलाई 3 घण्टा समय दिनेछ र तपाईहरुको 75 पूर्णाङ्कको रहनेछ क्वेसन है। तपाईहरुको क्वेसन 75 पूर्णाङ्कको क्वेसन रहनेछ र यसमा समय 3 घण्टा दिनेछ है विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू यसमा समूह क ख यसरी मिलाएर लेख तपाईहरुलाई दिएको छ क्वेसन। सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू समूह ख क देखि सुरु गरौँ है। समूह क मा के छ? तलको प्रश्नको अति छोटो उत्तर है, सर्ट क्वेसन। ख क ए नम्बरको है, 1 नम्बरको क्वेसनमा जाऊ है। समाज वर्गीकरणका कुनै दुई आधार लेख्नुहोस् भन्नुभएको छ। समाज च्याप्टरबाट छ, समाज वर्गीकरणका कुनै दुईवटा आधार लेख्नुहोस् भने तपाईहरु लेख्नुहोला। त्यस्तै गरेर दुईमा भनेको छ, तपाईको समुदायमा रहेका परम्परागत ज्ञान, सिप र प्रविधिको संरक्षण गर्न के गर्नु पर्ला, कुनै एक सुझाव प्रस्तुत गर्नुहोस् भने चाहिँ है। तपाईहरुको समुदायमा परम्परागत ज्ञान, सिप यसको तपाईहरु सुझाव प्रस्तुत गर्नुहोला। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनी 3 नम्बर, सामाजिक समस्या समाधानमा स्थानीय युवा क्लबले खेल्न सक्ने कुनै दुई भूमिका उल्लेख गर्नुहोस् भन्नुभएको छ। तपाईहरु यसको उत्तर लेख्दिन किनभने तपाईहरु पढेको होला। किनभने यस भिडियोमा तपाईहरुलाई मोडेल क्वेसन हेराउने छु, उत्तर बताउने छुइनँ किनभने तपाईहरुलाई मोडेल क्वेसन हेराइदिन्छु, यस्तो खालको आउँछ इक्जाममा, त्यसले विद्यार्थी भाइ बहिनीहरू आफै उत्तर लेख्ने। त्यस्तै गरेर 5 रहेको छ भने सरी 4मा साइबर अपराध विरुद्ध जनचेतना जगाउन एउटा नारा तयार गर्नुहोस् है। साइबर अपराध विरुद्ध जनचेतना है एउटा नारा भन्नुभएको छ, तपाईहरु नयाँ नारा तयार गर्नुहोला। त्यस्तै गरेर 5मा नेपालमा राणा शासनको सुरुवातसँग सम्बन्धित पर्व कुन हो? नेपालको राणा शासनको सुरुवातसँग सम्बन्धित पर्व कुन हो? तपाईहरु कुन पर्व हो लेख्नुहोला। त्यस्तै गरेर 6मा ऐतिहासिक स्रोतको कुन संरक्षण गर्नुपर्छ, एक वाक्यमा लेख्नुहोस् ऐतिहासिक स्रोतको है, तपाईहरु लेख्नुहोला। त्यस्तै 7मा नेपालको कुल गृहस्थीय उत्पादनमा औद्योगिक क्षेत्रको योगदान बढाउन के गर्न सकिन्छ? विद्यार्थी भाइ बहिनीहरू नेपालको कुल गृहस्थीय उत्पादनमा औद्योगिक क्षेत्रको योगदान बढाउन के गर्न सकिन्छ, तपाईहरु लेख्नुहोला है। त्यस्तै गरेर विद्यार्थी भाइ 8 नम्बरको क्वेसनतिर अब जाउँ। 8 नम्बरको क्वेसन भने तपाईहरुको स्थानीय क्षेत्रमा कुन आर्थिक क्रियाकलापको बढी सम्भावना छ, किन? तपाईहरु लेख्नुहोला, किनभने यस्तो यस्तो तपाईहरु लेख्नुहोला है। र विद्यार्थी भाइ 9 नम्बरको क्वेसनतिर जाउँ। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो है? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो तपाईहरु लेख्नुहोला। त्यस्तै गरेर विद्यार्थी 10 नम्बर क्वेसन, मित्र राष्ट्र र वा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्ध स्थापित गर्दा नेपाललाई के फाइदा भएको छ? के फाइदा भएको छ? अन्तर्राष्ट्रियसँग मित्रता गर्नको लागि के फाइदा भएको छ नेपाललाई, तपाईहरु लेख्नुहोला वाक्यमा है। त्यस्तै 11मा भनेको छ विद्यार्थी भाइ बहिनीहरू 11 नम्बरको क्वेसनमा आफ्नो ठाउँको जनसङ्ख्या व्यवस्थापनका लागि तपाईले खेल्ने भूमिका लेख्नुहोस् है। के भनेको छ? आफ्नो ठाउँको जनसङ्ख्या व्यवस्थापनका लागि तपाईले खेल्ने भूमिका लेख्नुहोस् भन्नुभएको छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू समूह क को भइसक्यो। अब विद्यार्थी भाइ बहिनीहरू समूह ख तिर जाऊ। समूह खमा कस्तो खालको क्वेसन दिनुभएको छ? अब समूह खमा भन्नु तलका प्रश्नहरू संक्षिप्त उत्तर दिनुहोस्, संक्षिप्त उत्तर भन्नुभएको छ। 12 नम्बरको क्वेसन संक्षिप्तको 12 नम्बरमा सामाजिक नियमको पालनाले समाजमा शान्ति स्थापना भई समृद्धि पनि हासिल हुन्छ, कसरी? आफ्ना तर्क 4 बुँदामा प्रस्तुत गर्नुहोस् भन्नुभएको छ। तपाईहरु लेख्नुहोला है। यसमा 9वटा क्वेसन छ, 4 मार्कको 36 हो है। तपाईहरु सबै एउटा क्वेसन 4 मार्कको रहेको छ, तपाईहरु लेख्नुहोला है, राम्रोसित लेख्नुहोला अनि यो तपाईहरुको मार्क पनि राम्रो आउँछ। त्यस्तै गरेर विद्यार्थी 13 नम्बरको क्वेसनतिर जाउँ। अब स्थानीय ज्ञान, सिप र प्रविधिलाई संरक्षण गर्ने कुनै 4वटा उपाय उल्लेख गर्नुहोस् भन्नुभएको छ। 4वटा उपाय भनेको छ। त्यस्तै गरेर विद्यार्थी भाइ 14 नम्बरको क्वेसनतिर तपाईले आफ्नो घर परिवारमा मानव मूल्य विकासका लागि के कस्ता अभ्यासहरू गर्नुभएको छ लेख्नुहोस् भन्नुभएको छ।
तपाईँहरू लेख्नुहोला विद्यार्थी भयो भने तपाईँले आफ्नो घर परिवारमा मानव मूल्य विकासका लागि के कस्ता अभ्यासहरू गर्नुभएको छ तपाईँहरू लेख्नुहोला है। सामाजिकमा विद्यार्थी भाइ बहिनीहरू धेरै खालको, किनभने समाजैबाट रिलेटेड हुन्छ, त्यसैले तपाईँहरू सामाजिक विषय धेरै गाह्रो छैन, तपाईँहरू सजिलै छ, तपाईँहरू लेख्नुहोला। र कुनै कुनै त्यसको डेट पनि सोधिदिन्छ, इतिहास सम्बन्धी सामाजिकमा हुन्छ नि, राणा शासनको अन्त्य कहिले भयो, त्यस्तो त्योहरू याद गर्नु है, त्योहरू तपाईँहरूले याद गर्नुपर्छ। अब विद्यार्थी भाइ बहिनीहरू अर्को क्वेसनतिर जाऊ, 15 नम्बरको क्वेसनतिर। नेपालको संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रका रूपमा स्थापित गरेको छ, यसले धार्मिक सहिष्णुतालाई मजबुत बनाउन कसरी भन्नुभएको छ विद्यार्थी, यसले धार्मिक सहिष्णुतालाई मजबुत बनाउन कसरी मद्दत गरेको छ, चारवटा बुँदामा प्रश्न गर्नुहोस् भन्नुभएको छ विद्यार्थी भाइ बहिनी, तपाईँहरू लेख्नुहोला यसको उत्तर है। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू 16 नम्बरको क्वेसनमा भनेको छ, नेपालमा विद्यमान सामाजिक समस्या समाधानका लागि कार्यरत राष्ट्रिय सङ्घ संस्थाका कार्यलाई प्रभावकारी र नतिजामूलक बनाउन के के गर्नु पर्ला, आफ्ना धारणा प्रस्तुत गर्नुहोस् भन्नुभएको छ। तपाईँहरू लेख्नुहोला आफ्नो धारणा है, आफ्नै विचार भन्नुभएको छ। अब 17 नम्बर क्वेसन, संविधान भनेको के हो? संविधान मूल कानुन हो, तपाईँहरू याद गरेको होला। संविधान भनेको के हो? नेपालको वर्तमान संविधानका कुनै तीनवटा है विशेषता लेख्नुहोस् भन्ने छ, तीनवटा विशेषता तपाईँहरू लेख्नुहोला। त्यस 18 नम्बर क्वेसनतिर जाऊ विद्यार्थी भाइ बहिनी, मनसुनी वर्षाले नेपालमा कुनै पार्ने कुनै चार प्रभाव प्रस्तुत गर्नुहोस् भन्नुभएको छ, कुनै चार प्रभाव भन्नुभएको छ। अब विद्यार्थी भाइ 19 नम्बरको क्वेसनतिर, विश्व शान्ति स्थापनाका नेपाली सेनालाई गरेको योगदानलाई समेटी समाचारको एउटा नमुना तयार पार्नुहोस् भन्नुभएको छ। र विद्यार्थी भाइ बहिनी अब 20 नम्बरको क्वेसनतिर जाऊ, नेपालको प्रदेशअनुसार जनसङ्ख्या वितरण सम्बन्धी निम्नलिखित तथ्याङ्कका आधारमा स्तम्भ चित्र तयार पार्नुहोस् भन्नुभएको छ। अब यो चित्र तपाईँहरू हेरौँ, यही टेबल, नेपालमा प्रदेशअनुसार जनसङ्ख्या वितरण प्रतिशत है क्रमशः 7वटा प्रदेश रहेको छ र कोशी प्रदेश भर्खरै यसको नामाकरण गर्नुभयो। त्यस्तै एकमा छ कोशी, दुईमा मधेस, तिनमा बागमती, चारमा गण्डकी, पाँचमा लुम्बिनी, छमा कर्णाली र सातमा सुदूरपश्चिम है। यसको कोशी प्रदेशको जनसङ्ख्या प्रतिशत 17.09 र मधेसको 20.99 यसरी रहेको छ है। यसरी तपाईँहरू वितरण गर्नुहोला, यसको के भनेछ तपाईँहरू गर्नुहोला। त्यस्तै र विद्यार्थी भाइ बहिनी अब समूह गमा जाउँ। समूह गमा कस्तो खालको क्वेसन दिएको छ तपाईँहरू पढ्नुहोला है। अब हेरौँ समूह गमा के भनेको छ, 21 नम्बरको क्वेसनतिर अब हेरौँ। समूह गको 21 नम्बरको, जबसम्म नागरिकमा लोकतान्त्रिक आचरणको विकास हुँदैन तबसम्म लोकतन्त्रको विकास हुन सक्दैन। यस भनाइलाई पुष्टि गर्दै लोकतन्त्रको जगेर्ना गर्न नागरिकको भूमिका उल्लेख गर्नुहोस् भन्नुभएको छ। तपाईँहरू लेख्नुहोला यसको उत्तर, किनभने यो मोडेल क्वेसन तपाईँहरूले हेराइदिन्छु, किनभने यसमा उत्तर म तपाईँहरूले बताउने छुइनँ, माफ गर्नुहोला, किनभने यसमा उत्तर बताउने छुइनँ। नबताएकामा तपाईँहरू घृणा नगर्नुहोला, किनभने यसमा बताउने छुइनँ। तपाईँहरू मोडेल क्वेसन हेराइरहेको छु है, जुन किनभने तपाईँहरूले क्लासको है सबै विषयको म भिडियो ल्याउँछु भने त्यसमा तपाईँहरूलाई उत्तरसहित लिएर आउँछु, किनभने त्यसमा र अहिले मोडेल क्वेसन लिएर आएको छु, त्यसैले यसमा उत्तर तपाईँहरूले बताउने छुइनँ। र विद्यार्थी भाइ बहिनीहरू अब 22 नम्बरको क्वेसनतिर जाउँ। सामान्य आकार प्रकार मिल्ने गरी नेपालको रेखाङ्कित नक्सा तयार पारेर उपयुक्त सङ्केतको प्रयोग गर्दै निम्नलिखित तथ्यहरू पार्नुहोस् है, भर्नुहोला भन्नुभएको छ। र तिलिचो है, तिलिचो ताल, कोशी करिडोर सोध्यो, सरी कोशी करिडोर, बुद्धको जन्मस्थान, सैपाल हिमाल र जुट खेतीको क्षेत्र भन्नुभएको छ। यसमा चारवटा क्वेसन रहेको छ, 7 मार्कको रहेको छ, एउटा 7 मार्कको है। यो तपाईँहरू राम्रोसित लेख्नु होला, किनभने एउटा क्वेसन मात्र 7 मार्कको रहेको छ विद्यार्थी भाइ बहिनीहरू है। चारवटा लेख्छौ भने तपाईँहरू 28 मार्क आइहाल्छ है। यस तपाईँहरू यो राम्रोसित लेख्नु, यसमा मिस्टेक नगर्नु होला। अथवा यसमा अथवा भनेको छ अर्को हिरो है, अफ्रिका महादेशको नक्सा कोरी उपयुक्त अथवा यो अथवा यो जुनसुकैबाट कुनै एउटा है गर्नु। त्यस्तै गरेर त्यसमा हेरौँ, राणा शासन उदय हुनुका कुनै चार कारणको संक्षिप्त व्याख्या गरी राणा शासन स्थापनापछि नेपालको परेका कुनै तीन प्रभाव उल्लेख गर्नुहोस् भनेको छ है। कुनै तीन प्रभाव र राणा शासनको बारेमा लेख्नुहोस् भनेको छ, तपाईँहरू लेख्ने। त्यस्तै गरी 24मा नेपाल कृषि प्रधान देश भएर पनि खाद्यान्न आयात गर्नुपर्ने देश बनेको छ। यसका कुनै तीन कारण र नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने चार उपाय समेटेर कुनै है दुई साथी बिचको संवाद तयार गर्नुहोस् भन्नुहोस्, डायलग संवाद गर्नुहोस् भन्नुभएको छ, तपाईँहरू गर्नुहोला। ल त विद्यार्थी भाइ बहिनीहरू, यो मोडल क्वेसन तपाईँहरू हेरेको होला, हेरियो। तपाईँहरूलाई यो मोडल क्वेसन कस्तो लाग्यो? अब तपाईँहरू बनाउन सकिन्छ इक्जाममा। तपाईँहरूलाई थाहा भइसक्यो इक्जाममा कस्तो खालको क्वेसन आउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँहरू मोडल क्वेसन बनाइहाल्छ भने यो क्वेसन तपाईँहरू हेरेर यो सबै क्वेसनको तपाईँहरू सोल्भ गरिहाल्छ भने तपाईँहरू पक्कै पनि 99 मार्क आइहाल्छ। किनभने तपाईँहरू धेरै आउँदैछ, तपाईँहरूलाई आउँदै होला प्रश्नहरू र धेरै यसबाट मिल्ने पनि सक्छ, यसबाट धेरै प्रश्नहरू मिल्न पनि सक्छ। धेरैभन्दा धेरै है 90% यसबाट प्रश्न, 100%बाट 90% प्रश्नहरू यसबाट मिल्न सकिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँहरू सोल्भ गर्ने यो मोडल क्वेसन तपाईँहरू हेरेर प्रत्येक क्वेसनको तपाईँहरू सोल्भ गरेर तपाईँहरू अनि इक्जाम दिन जाने है। अनि तपाईँहरू इक्जाममा पक्कै पनि तपाईँहरू 99 मार्क आउँछ है, आइहाल्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै। र विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हाम्रो educational channel doctor GK Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म आफ्नो साथीबिच सेयर गर्नुभएको छैन भने अहिले तुरन्त आफ्नो साथीबिच यो भिडियो सेयर गरिदिनु, किनभने तपाईँहरूको साथी पनि हेर्न सकिन्छ कस्तो खालको इक्जाममा क्वेसन आउनेछ है। तपाईँहरू साथी पनि यो मोडल क्वेसन बनाइहाल्छ है। ल र यो भिडियो कस्तो लाग्यो विद्यार्थी भाइ बहिनीहरू कमेन्ट गरेर बताउनुहोला। र अहिले र म स्वास्थ्य विषयको, नेपाली विषयको, विज्ञान विषयको म मोडल क्वेसन अपलोड गरिसकेको छु। तपाईँहरू हेर्नुभएको छैन भने तपाईँहरू गएर हेरिहाल्नु। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै। धन्यवाद। जय नेपाल।